This program is supported by
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
KL Mobile Hub, KL Tower, Ground Floor.
Himalayan Hair Care Center, Bhotaiti, Kathmandu.
Hello, namaste and welcome everyone. You guys are watching Yoho Connection only on Yoho TV HD. I am your host Christina Sherpa र आज पनि हामी तपाईँहरूको सामु आइसक्यौँ live to connect with you guys. भन्न चाहिँ आज मिल्दैन किनभने आज चाहिँ हामी हाम्रो गेस्टहरूसँग कनेक्ट हुन गइरहेको छौँ। सो हाम्रो गेस्टहरू दुईजना एकदमै स्पेसल गेस्टहरू आउनुभएको छ। उहाँहरू चाहिँ आफ्नो यो कमेडी सिरियल फोकटलाललाई प्रमोट गर्न हाम्रो योहो कनेक्सनमा आउनुभएको छ, जुन भोलिबाट योहो टिभीमा पनि प्रसारण हुन गइरहेको छ। सो फोकटलालका निर्माता र निर्देशक समीर श्रेष्ठजी र कमेश श्रेष्ठजी आज आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सन्चै हुनुहुन्छ सरहरू?
सन्चै, नमस्ते।
नमस्ते।
विशेष अतिथिलाई धन्यवाद।
सो आजको हजुरको यो सम्मान कार्यक्रम पनि भएको थियो, त्यसको बारेमा हल्का भनिदिनुहोस् न।
आजको हाम्रो विशेष सम्मान चाहिँ हाम्रो 50 भागौँ पुरा भएको र हामीले चाहिँ आफ्ना कलाकारहरूलाई चाहिँ सम्मान गऱ्यौँ र अन्य सिरियलमा जाने कलाकारहरूलाई सम्मान गऱ्यौँ।
सो आफ्नो यो फोकटलालको बारेमा हल्का भनिदिनुहोस् न, जुन कहिलेबाट सुरु भएको थियो भनेर।
हाम्रो फोकटलाल सिरियल चलेको धेरै भइसक्यो, त्यो लगभग लगभग 73 सालदेखि हाम्रो स्थापना भएर चाहिँ फोकटलाल सुरु गऱ्यौँ। त्यसमा हामीले टिभी टुडे पनि बजायौँ, त्यसपछि हामीले एनटिभी प्लस पनि चलायौँ। अनि एनटिभी प्लसमा चाहिँ हामीले 50 भाग रोकेर चाहिँ अहिले बसेका छौँ। अब त्यसपछि अब चाहिँ कन्टिन्यू चाहिँ लाने भनेर चाहिँ भएको छ। यो टिभी भोलि 8:30 बजीदेखि 9 बजीसम्म आउँछ।
सो 50औँ एपिसोड अहिलेसम्म गरिसक्नुभयो, त्यसमा तपाईँले कतिको सफलता र कतिको कठिनाइहरू चाहिँ देख्नुभयो?
होइन, 50औँ भागसम्म गर्दाले अलि हामीलाई गाह्रै भयो। अब अहिले चाहिँ अलिकति सरल रूपमा चाहिँ हामीले चाहिँ लाँदैछौँ त्यसलाई। हामीसँग निर्माता नै एकजना थपिनु भएको छ, त्यो अलिक सरल तरिकाले हामी लान्छौँ अब चाहिँ।
हजुर। सो निर्माता अर्को पनि एकजना थप्नु भएको छ, सो उहाँको बारेमा हल्का भनिदिनुहोस् न।
उहाँ चाहिँ व्यवसायी हुनुहुन्छ, उहाँ कलाकारिता चाहिँ होइन, तर मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ उहाँले।
हजुर।
उहाँ चाहिँ व्यावसायिक रूपमा चाहिँ क्यानभास वाइनको चाहिँ अध्यक्ष हुनुहुन्छ।
सो तपाईँ कमेश श्रेष्ठजी आज यहाँको स्टोरी डिरेक्टर, यो फोकटलालको बारेमा तपाईँले आफ्नो यो स्टोरी डिरेक्सन चाहिँ कसरी गर्नुहुन्छ यसको बारेमा भनिदिनुहोस् न।
यसमा यस्तो छ, यो फोकटलाल भन्ने कमेडी सिरियल चाहिँ कमेडी मात्रै नभएर यसमा समाजमा घटेको कुराहरूलाई पनि उतारिरहेको छ। त्यसमा अब हाम्रो चाहिँ यो कस्तो छ भन्दाखेरि सिरियलभित्र छोटो सिरियलमा तर क्यारेक्टरहरू फरक फरक छ हाम्रो। जस्तै अब तराईको पनि क्यारेक्टर छ, हिमाली भेगको पनि छ, जस्तै पहाडी भेगको पनि छ। त्यसमा अब हामीले राजनीतिको कुरा पनि छ, त्यसमा अब कमेडीको कुरा नि छ, अनि हरेक कुराहरू कृषि सम्बन्धी कुरा, स्वास्थ्य सम्बन्धी कुरा सबैलाई जोडेर चाहिँ अहिलेसम्म हामी यहाँसम्म आइपुगेको छ।
सो कलाकारहरूकै कुरा गर्नु पर्दाखेरि चाहिँ फोकटलालमा कलाकारहरू चाहिँ को को हुनुहुन्छ?
हाम्रो मेन कलाकार हुनुहुन्छ लक्ष्मण चौलागाई, खिन्ते काका, पहिला हर्के हलदारबाट एकदम सुपरहिट भएर आउनुभएको। अहिले मधेसीको क्यारेक्टरमा रोहित कार्की सर हुनुहुन्छ। जस्तै अब त्यो हर्के हलदारको गुन्द्रुके हाम्रोमा राजा डनको भूमिका गर्नुहुन्छ राजेन्द्र गिरी गुन्द्रुके। त्यसपछि बाटुली आमा भनेर एकदम चर्चित हुनुहुन्थ्यो रोशनी सापकोटा। अनि हाम्रो गीता नेपालजी हुनुहुन्छ, उहाँ चाहिँ नेपाल कलाकार सङ्घको पनि सदस्य हुनुहुन्छ गीता नेपाल। धेरै छन्, भगवान खत्री, पदम राईहरू। जस्तै हाम्रो क्यारेक्टर फरक फरक राखेको छ हामीले। जस्तै राईलाई पूर्वतिरकै क्यारेक्टरमा, जस्तै अब भगवान खत्रीलाई अब यता पहाडी भेगकै एउटा तामाङको क्यारेक्टरमा, त्यसो छ।
सो तपाईँहरू दुवैजना निर्माता र निर्देशक यो फोकटलालको कमेडी सिरियल जुन भोलिबाट योहो टिभीमा पनि प्रसारण हुन गइरहेको छ गाइस, सो त्यसको लागि पनि तपाईँहरू स्टे ट्युन। सो जुन यो फोकटलाल अब भोलिबाट योहो टिभीबाट जान गइरहेको छ, तपाईँ हाम्रो दर्शकहरूबाट चाहिँ के कस्तो आशाहरू राख्नुभएको छ?
अब यो टिभीबाट जाँदाखेरि यस्तो हामीले पहिला चाहिँ एनडी प्लसबाट राख्यौँ। एनडी प्लसबाट गर्दाखेरि चाहिँ हामीलाई अलिकति धेरै साथ सपोर्ट भएन। अब त्यहाँ जाँदाखेरि अब सिरियल बनाउँदाखेरि अलिक समस्या हुने भएर चाहिँ अब यो एचडी चाहिँ छिट्टो समयमा चाहिँ एकदम राम्रो भएको हुनाले हामी चाहिँ यो टिभी नै रोजेको हौँ।
हजुर, डेफिनेटली हाम्रो यो टिभी एचडीले एकदमै राम्रो गरिरहेको छ र तपाईँले पनि हाम्रो आफ्नो केही क्षमता देख्नुभयो र हाम्रो सोमा, हाम्रो टिभीमा चाहिँ यो सो अब जुन सिरियल बजाउन गइरहनु भएको छ। सो यो सिरियलको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ युट्युबमा पनि के कस्तो भइरहेको छ यो सिरियलको चाहिँ?
अब युट्युबमा चाहिँ हाम्रो जम्मा 7800 लगभग लगभग 8000 पुग्न आँट्यो सब्सक्राइब। हाम्रो मोनिटाइज भइसकेको च्यानल छ यसमा।
अनि यो टिभी चाहिँ हामी धनेश्वर फिल्म्सकै नै छ।
धनेश्वर फिल्म्स अनि एडभर्टाइजिङ तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। सो धनेश्वर फिल्म एन्ड एडभर्टाइजिङको बारेमा पनि हल्का भनिदिनुहोस् न।
धनेश्वर फिल्म्स लगभग 4 वर्ष अगाडिदेखि हामीले सञ्चालन गरेका थियौँ। धनेश्वर फिल्म्सले चाहिँ लगभग लगभग 100वटा जति म्युजिक भिडियो चाहिँ हामी बनाइसकेका छौँ।
हजुर।
हामीले चाहिँ अरू अरू अब भयो म्युजिक नेपाल, हाइलाइट, OSR, बुढा सुपर जस्तो सबै अरू अरू च्यानलमा हाल्छौँ। किनकि हाम्रो चाहिँ अब अहिले चाहिँ हाम्रो जुन हाम्रो सिरियल मात्रै युट्युबमा हालेको कारण हामी पछि परेका छौँ। अब जति पनि आउने सिरियल हुन्छ, जति पनि आउने कुरा हुन्छ नि, म्युजिक भिडियो जे हुन्छ, सर्ट मुभी हुन्छ, अब हामी यही च्यानलबाट हाल्छौँ। अब हामी अनि विगत हाम्रो 50 भागबाट रोकिनुको कारण चाहिँ तपाईँ के भन्छु भने हामीले चाहिँ बिचमा चाहिँ दुईवटा फिल्म बनायौँ।
दुईवटा फिल्म बनाउनु भयो बिचमा।
हामीले एउटा फिल्म चाहिँ सत्य भन्ने बनायौँ। हामी त्यो सत्य फिल्म चाहिँ हामीसँग कम्प्लिट छ अहिले। हामी यो कोरोनाले गर्दा चाहिँ हामी बिचमा रोक्यौँ र अब अहिले चाहिँ रिजन अफ रिया भन्ने हामीले लगभग लगभग 80% चाहिँ बनाइसकेका छौँ। त्यो पनि हामी छिट्टै नै सिद्धाउँछौँ।
जस फिल्महरू पनि मेकिङमै छ र त्यसको साथसाथै जुन सिरियल पनि अब यो 50औं एपिसोड कम्प्लिट भएर अब 51वटा एपिसोड स्टार्ट हुन गइरहेको छ अर्को पनि एउटा निर्माताको साथमा। सो तपाईँहरूले अब कसरी चाहिँ यो फोकटलाललाई अझै राम्रो बनाउने भनेर विचार गरिरहनु भएको छ?
यो विषयमा चाहिँ म हल्का जोड्न चाहेँ। हाम्रो फोकटलाल चाहिँ युट्युबमा भन्दा बढी टिभीको चाहिँ दर्शकहरू थियो। हामीलाई पहिला इलामबाट फोन आउँथ्यो, काभ्रेबाट, पूर्व पश्चिमबाट नि एनटिभीमा चलाउनु, विशेष गरी युट्युबमा भन्दा चाहिँ युट्युबमा नि 2 लाख 3 लाखसम्म जान्थ्यो, तर पनि यो विशेष गरी चाहिँ टिभीमा फोकस थियो क्या हाम्रो।
हजुर। हजुर।
अब पनि जति पहिला माया गरिदिनु भएको थियो हामीलाई, यो टिभीबाट पनि हामी भोलि मङ्गलबार 8:30 बजे आउँदैछ, दर्शकहरूलाई त्यही भन्न चाहन्छु।
हजुर।
फेरि पनि जति एनटिभीमा माया गरिदिनु भएको थियो त्यति पनि गरिदिनु होला। युट्युबमा भन्दा पनि बढी जस्तो हाम्रो टिभी फ्यान छ, मैले भनिहालेँ।
हजुर।
अब फोकटलालको विषयमा चाहिँ यस्तो छ, पहिला हामीले बनाउँदाखेरि पुरै समेटेर बनायौँ, यसलाई अलिकति फरक धारले जाँदैछौँ। फेरि यो टिभीमा हामीले प्रत्येक एपिसोडमा गर्न नसके पनि हामी महिनाको एक दुईचोटि भिएफएक्स हुन्छ नि, पहिला इन्डियामा के अरे राम रावणको जस्तो टाइपको पनि गर्दैछौँ।
हजुर।
हामीले बिचमा एक भाग गरेको थियौँ एनटिभीमा हुँदै, राम्रो पनि भएको थियो होइन। बिचमा भिएफएक्स एनिमेसनहरू पनि गरेर गर्दैछौँ हामी, त्यही भन्न चाहन्छौँ।
सो भनेपछि नयाँ नयाँ कुराहरू पनि अब लागू हुँदैछ फोकटलालमा, यो टिभीको साथमा प्रसार हुन गइरहेको पुरानोबाट धेरै चेन्जेसहरू पनि आउँदैछ।
लागु हुनेछ।
सो आफ्नो दर्शकहरूलाई चाहिँ तपाईँले के फरक देखाउन सक्नुहुन्छ होला त यो फोकटलाल मार्फत, यो नयाँ एपिसोडमा हाम्रो यो टिभी मार्फत प्रसार हुन गइरहेकोमा?
दर्शकलाई चाहिँ के देखाउन सकिन्छ भने पहिला पहिला चाहिँ जस्तै अब क्यारेक्टरमा हामीले क्यारेक्टर बनाउँथ्यौँ, जस्तै म ठिटो छ त्यसलाई चाहिँ अलिकति के अरे दलेर, सेतो दलेर बुढो बनाउँथ्यौँ भने अब चाहिँ त्यस्तो हुँदैन।
हजुर।
अब नेचुरल जस्तो छ उस्तै नेचुरल क्यारेक्टर हुन्छ। कसैलाई पनि हामीले चाहिँ त्यो उमेर सानोलाई एजेक्ट नबनाइकन नेचुरल दिने, तर जे छ अहिले जुन बजारमा जे छ त्यसलाई चाहिँ उतार्ने होइन, त्यस्तो कुराहरूमा चाहिँ हामी अगाडि कथावस्तु चाहिँ।
हजुर। हजुर। सो अब हाम्रो यो निर्देशकहरूबाट, जनताहरूबाट जतिको हामीले रिभ्युजहरू आउँछ नि त्यो त भइ नै राख्छ, बट तपाईँहरू एकअर्का निर्माता र निर्देशक हुनुहुन्छ, सो आफूले चाहिँ एकअर्काबाट चाहिँ के कस्तो आशाहरू राख्नुहुन्छ त अब यो सो, यो सिरियल कस्तो चाहिँ भइदियोस् भनेर?
हजुर,
यस्तो छ, कथा लेख्ने भनेको कथा लेखक निर्देशक लेख्ने हो। उहाँको विश्वासलाई नै मैले विश्वासको आधार मानेर नै मैले लगानी गर्दैछु। आखिर विश्वास नलाग्यो भए त म त्यसरी लगानी गर्दैन थिएँ होला।
हजुर।
अहिलेसम्म हामीले 50 भागसम्म लगानी गर्दाखेरि कुनै पनि प्रफिट भन्ने आएकै छैन।
हजुर।
अनि 50 भागसम्म बनाउँदा बनाउँदा दुःख नै भयो होला होइन। अब आउनेमा चाहिँ हामीले चाहिँ विज्ञापन हालेर हुन्छ के गरेर हुन्छ कि हामी चाहिँ त्यसरी लैजान्छौँ र हामी चाहिँ निर्देशकलाई चाहिँ एकदम रिझाउने काम गराउँछौँ। कथा लेखन एकदम राम्रो हामीले पनि सिकाउनु त पाएँ त, मैले लगानी गरेपछि त उहाँलाई त भन्नु पाएँ सर यसरी गरौँ भने चाहिँ हामी एकदम मिलेर जान्छौँ। अहिलेसम्म उहाँलाई भेटेपछि मैले अझ छुटेको छैन, हामी
भनेपछि तपाईँहरू एकदमै मिलेर काम गर्नुहुन्छ।
एकदम मिलेर काम गरेको छौँ। अब पछिल्लो चरणमा हामी मिलेर काम गर्छौँ।
तपाईँलाई कहिले पनि अब पहिला पहिला काम गर्दाखेरि पनि निर्माताहरूबाट अलिकति प्रेसर आएको, स्टोरीहरू यस्तो भएको एक्सपिरियन्स यस्तो भएन भनेर एक्सपिरियन्स छ कि छैन?
त्यस्तो कहिले पनि छैन। म उहाँहरूलाई भन्छु मेरो कमजोरी छ भने भन्नु होइन, म सुध्रिनु पर्ने कुराहरू म सुध्रिन चाहन्छु भन्दाखेरि उहाँले कहिले पनि त्यसो कम्प्लेन गर्नुभएको छैन होइन। त्यो म आफूमा आफू ठुलो बन्नु खोजेको होइन कि म गिरेरै काम गर्न चाहन्छु, तर अहिलेसम्म जतिपयले मैले केही गल्ती गरेँ भने भन्नुहोस्, मैले सुधार्नु पर्ने कुराहरू केही छ भने भन्नुहोस्, म अझ योभन्दा माथिल्लो लेभलमा जान कोसिस गर्छु भन्दाखेरि अहिलेसम्म त्यस्तो कमी कमजोरीहरू मेरो देखाउनु भएको छैन अहिलेसम्म।
सो तपाईँहरू चाहिँ अब यो 50औं एपिसोडसम्म सँगै काम गरिरहनु भएको छ, एकदमै एउटा बन्डिङ पनि छ होला, एकअर्कालाई चिन्नु पनि हुन्छ होला, बट अब यो नयाँ निर्माता आउँदै हुनुहुन्छ, सो तपाईँले चाहिँ यो नयाँ निर्मातालाई चाहिँ कसरी कसरी चिन्नुहुन्छ, अरू चिन्नुहुन्छ कि हुँदैन?
हाम्रो नयाँ निर्माता सर चाहिँ हाम्रो तिनजनाकै पुरानै सर हुनुहुन्छ। उहाँले पछाडि हामीलाई अहिले पो उहाँ आउनुभयो, यो बाहेक अरू बेला पनि हामीलाई सहयोग सपोर्ट गरिरहेको थिए होइन। उहाँलाई अब राम्रोसित चिन्छु, हामीलाई जहिले पनि साथ सपोर्ट गरिरहेको सर हो। उहाँको लागि विशेष गरी चाहिँ अहिले उहाँ पहिल्यै आएको भए हामी बिचमा रोकिँदैन थियौँ होइन।
हजुर।
उहाँ पहिला नआए पनि अब आउँदै हुनुहुन्छ, उहाँलाई एकदम स्वागत पनि छ, विशेष धन्यवाद पनि छ। अनि उहाँले अब गर्नुहुन्छ, उहाँ दुईजना मिलेर गर्नुहुन्छ। जस्तै मेरो त अब स्टोरी डाइरेक्सनतिर हुन्छ, उहाँहरू दुईजना चाहिँ मिलेर गर्नु पर्यो। मेरो भनाइ चाहिँ यति छ। अब यसलाई चाहिँ अब एनटिभीमा 50 भागमा रोकिएको थियो, हामी 51 भागबाट यो टिभीबाट भोलि जाँदैछौँ नि। यसलाई चाहिँ अब 500 भागसम्म चाहिँ पुर्याउने उहाँहरूको जिम्मा हो। मेरो स्टोरी र निर्देशकमा मैले के गर्नु पर्यो म पछाडि हट्दिनँ। उहाँहरूले अब जुन अब प्रोडक्सनपट्टिको के गर्नुहुन्छ उहाँहरू दुईजनाले गर्नुहुन्छ।
डेफिनेटली हामीसँग फोकटलालको निर्माता र निर्देशक अझै पनि हुनुहुन्छ। हामी यो कुराकानीलाई अझै पनि कन्टिन्यू गर्नेछौँ। Before going to another conversation, let's go for a short commercial musical break. And we'll be right back. Welcome back, guys. After that short musical break, you guys are still watching Yoho Connection only on Yoho TV HD. र हामीसँग still फोकटलालका निर्माता र निर्देशक हुनुहुन्छ। सो तपाईँलाई story director, I want to ask you, तपाईँलाई यो क्वेसन सोध्नु मन लाग्यो कि तपाईँको नयाँ योजनाहरू चाहिँ के कस्तो छन् यो धनेश्वर फिल्म्स एन्ड एडभर्टाइजिङसँग काम गर्दै गर्दाखेरि?
यो धनेश्वर फिल्म्स एन्ड एडभर्टाइजिङको चाहिँ नयाँ नयाँ काम, पुरानो त हाम्रो जस्तै बिचमा हामीले दुईवटा फिल्म बनाएर सत्या र रिजन अफ रिया रिलिज हुनै बाँकी छ। अब धनेश्वरको नयाँ कामहरू भनेको तपाईँको एउटा धनेश्वर फिल्म्सद्वारा सञ्चालित सफल कला केन्द्र मूलपानीमा हामीले आजभन्दा 15 दिनमा अगाडि मात्रै स्थापित गरेको छ। त्यसपछि हामीले एउटा मूलपानीमै एउटा धनेश्वर फिल्म्सबाटै एउटा सुटिङ स्पोट, टिपिकल घरहरू अनि ल्याब स्याब बनाउने योजनामा हामीले जग्गा सग्गाको नक्सा हाम्रो रेडी भइसकेको छ। अब केही महिनापछि हामी सुरु गर्दैछौँ। अरू त धनेश्वर फिल्म्सको आज फोकरलालको 50औँ भाग कटेर 51 भाग चाहिँ यो टिभीमा प्रसारण हुने भएकोले आज हामीले सम्मान कार्यक्रम गरिहाल्यौँ धनेश्वर फिल्म्सबाट।
हजुर हजुर।
अब सम्मान कार्यक्रममा अब हाम्रो वरिष्ठ कलाकारहरूलाई, हाम्रो फोकरलालको कलाकारमा मात्रै नभएर नेपालमा जति पनि टिभी र युट्युबमा आउने चर्चित सिरियलहरूको सबैको एक एकजना कलाकारलाई हामीले सम्मान गरिसक्यौँ। हाम्रो पुरानो पहिलाको जिरे खोर्सानीको शिवहरि पौडेल दाई, मेरी बासेको दमन रूपा खेती, जस्तै मोहन निरौला सर पनि, मोहन निरौला नेपालमा धेरै कलाकार जन्माउने व्यक्ति हुनुहुन्छ, परिवर्तन नेपालको प्रबन्धक मोहन निरौला सरहरू आउनुभएको थियो। जस्तै अहिले भुन्टी र कान्छी एकदम हिट छ नि, आशा दिदी, आशा खड्का दिदीज्यू उहाँहरू उपस्थित हुनुभएको थियो।
हजुर।
जस्तै आशा दिदीलाई चाहिँ मैले किन सम्झिन चाहेँ भने कुनै दिन दिदीसँग मैले धेरै म्युजिक भिडियो गरेको छु, मेरो डाइरेक्सनमा दिदीले धेरै भिडियोहरू खेल्नुभएको थियो। अहिले चाहिँ उहाँ भुन्टी र कान्छीको विषयले एकदम हिट हुनु भएको छ, त्यसले गर्दा समय पनि भिडियोमा छैन। अनि त्यसपछि हाम्रो चर्चित कलाकारहरू शिव शर्माहरू, राजेन्द्र गिरीदेखि लिएर तपाईँको पुरानो कलाकार उत्तम आर्यल कोदे होइन, सरापे, अब नेत्र राउत गोलमालको डाइरेक्टरहरू होइन, भद्रगोलबाट हाम्रो सरापेजी आउनुभएको थियो।
सरापे बेगम
अहिले भटभटे रिसानीमाफबाट या अहिले गाह्रो छ भने सिरियलबाट बेगम नेपाली भटभटेजीहरू, जस्तै माइली सिरियलका हाम्रो शोभा भण्डारी बहिनीहरू, जस्तै गीता नेपाल अनि धेरै बिमली भन्ने
गाह्रो छ।
हजुर।
बिमलीहरू उपस्थित धेरै हुनुभएको थियो।
अस्मिता नेपाल
अस्मिता बस्नेतज्यूहरू सबैजना उपस्थित हुनुभएको थियो। एकदम खुसी पनि लाग्यो। पुरानो कलाकारहरूलाई आज हामीले फोन मार्फत बोलाउँदाखेरि पनि हामीले राखेको सम्मान कार्यक्रममा उपस्थित हुनुभयो, उहाँहरूलाई एकदम धन्यवाद पनि दिन चाहन्छ। जस्तै हाम्रो एउटा पहिला पहिला जिरे खोर्सानीमा देखिन्थ्यौँ, डोल्मा हेल्मोस दिदी पनि आउनुभएको थियो,
डोल्मा।
हजुर।
उहाँलाई पनि हामीले देख्न पायो होइन। खुसीको कुरा त्यही छ। धनेश्वरको नयाँ कामहरू यही भइहाल्यो। मैले आज उपस्थित भएको सबैको नाम लिन नसके पनि हामीले यसलाई अब युट्युबमा हामी देखाउँदैछौँ, भोलि त्यसपछि थाहा पाइहाल्छ।
सो तपाईँ निर्माता हुनुहुन्छ र यो सम्मान कार्यक्रममा चाहिँ प्रमुख अतिथिहरू चाहिँ को को आउनुभएको थियो?
हाम्रो प्रमुख अतिथि नेपाल चलचित्र कलाकार नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का सर आउनुभएको थियो।
नेपाल कला
विशिष्ट अतिथिमा हामीले मोहन निरौला सरलाई ल्याएका थियौँ। उहाँ आइदिनु भयो, कार्यक्रम गर्नुभयो, एकदम रमाइलो भयो। कलाकार सबैजना हामीले बोलाएको कलाकार सबैजना उपस्थित हुनुभयो। किनकि हामीले नि कस्तो नि हामी उहाँ 40 दशक अगाडिदेखि नै उहाँले चाहिँ फिल्म गर्नुभएको रहेछ होइन। हामी त भर्खर चाहिँ 33 वर्ष छौँ अनि हँसाएँ मैले पनि नि होइन। कार्यक्रम एकदम रमाइलो भयो।
हजुर, रमाइलो भयो भनेपछि कार्यक्रम। र यो अब हामी यति धेरै कलाकारहरूकोमा कुराकानी गऱ्यौँ, तपाईँले एकदम राम्रो धेरै कलाकारहरू पनि चिन्नु हुँदो रहेछ, बट हाम्रो दर्शकहरूले चाहिँ अब फोकटलालमा को को नयाँ नयाँ कलाकारहरू देख्न पाउनेछन् त?
फोकटलालमा नयाँ कलाकार हाम्रो एउटा लाइभ दोहोरीको, लोकदोहोरीको लाइभ दोहोरीको किङै भनेर चिनिन्छ प्रदीप रोका सर। जस्तै अब हाम्रो एउटा जेरीसँग चाहिँ एउटा लाइभ दोहोरीमा इन्द्रेणीबाट भाइरल भएको हाम्रो प्रदीप रोका सरलाई देखिन्छ कन्टिन्यू हिसाबमा प्रदीप रोका देखिन्छ। त्यसपछि हाम्रो एउटा कुमार घतान भन्ने दाई देखिन्छ। त्यसपछि हाम्रो नयाँहरूको छ एउटा चर्चित मोडल एउटा रेखा स्त्री भन्ने डान्सर राम्रो नाच्नुहुन्छ बहिनी, उहाँ पनि अघि आउनुभएको थियो, गइसक्नुभयो, रेखा स्त्रीलाई देखिन्छ।
रेखा बहिनी छ अहिलेको,
त्यस्ता अब पुरानो कलाकारहरूमा अब बिचमा ग्याप भएर हाम्रो कमला थापा, एन्जल बिएसके बहिनीहरू पनि देखिन्छ। भने हामी बिचमा विभिन्न एपिसोडमा चाहिँ फरक फरक गेस्ट पनि ल्याउने हाम्रो योजना पनि भइरहेछ। त्यो चाहिँ ठ्याक्कै वातावरण मिलेको छैन। अब केही समयपछि हामी त्यो पनि वातावरण गर्छौँ।
कथाले मागे अनुसार हामी दिन्छौँ।
सो तपाईँ एउटा निर्देशक भएर चाहिँ आफ्नो यो नयाँ नयाँ एपिसोडमा चाहिँ हाम्रो यो दर्शकहरूलाई चाहिँ एन्टरटेन गराउनको लागि अझै त्यो सोहरूमा अझै हुक गराउनको लागि चाहिँ कसरी तपाईँ काम गर्नुहुन्छ यो स्टोरीहरूमा चाहिँ?
स्टोरीमा यस्तो छ, मेरो चाहिँ खासमा म कल्चर पनि छ, बिहान बिहान मैले बिहान बेलुका कल्चरमा टाइम दिनु पऱ्यो। त्यो बाँकी दिउँसो चाहिँ अब म त्यही एरियामा घुम्छु कि जहाँ सुटिङ हुन्छ त्यहाँ त्यही एरियामा बस्छु म, त्यो एरियामा जान्छु, त्यो एरियामा के भइरहेछ त, त्यही एरियाको कथावस्तुलाई पनि थोरै समेट्छु अनि न्युजहरू पनि हेर्छु। विशेष गरी अब राजनीतिकलाई चाहिँ अलिकति थोरै जोडेको छ हामीले, किनभने हाम्रो यो फोकटलालको चाहिँ के हो त भन्दाखेरि जसरी नै जति जे गरे पनि अन्तिममा फोकटलाल हुने हो कि, अनि त्यसको इन्डिङमा चाहिँ फोकटलाल हुन्छ। तपाईँले कुनै पेसा गर्नुभयो तलब पाएन, त्यो फोकटलाल भयो। जस्तै राजनीतिकको विषयमा नेताको रोल उहाँले खेल्नुहुन्छ, नेता राजनीतिक जति गरे पनि त्यो कहिल्यै सफल नहुने कि, हाम्रो चाहिँ मेन चाहिँ फोकटलालको इन्डिङ चाहिँ त्यसरी हुन्छ।
हजुर
त्यस्तै छ, मैले जो जुन बजारमा जे भइरहेछ त्यसलाई पनि उतार्छु। अर्को कुरा आफ्नो दिमाग माइन्डले के आयो, जस्तै अब एनिमेसनको कुराहरूमा चाहिँ अब म चाहिँ फेरि यस्तो पनि छ, एउटा मेरो आफ्नो पर्सनल कुरा नि भने, म चाहिँ नेपालमा भिएफएक्समा सेकेन्ड परेको डाइरेक्टर पनि हो।
हजुर
कहिलेकाहीँ मेरो त्यो कुरा पनि जोड्छु।
अह वाउ अह
जस्तै यो भिएफएक्स एनिमेसन भिएफएक्सको क्रिएसनमा चाहिँ सेकेन्डमा नि परेको थियो 2073मा।
हजुर
त्यो कुरालाई मैले जोडेँ। त्यस्तो यस्तो कुराहरूलाई नि हामी देखाउँछौँ त्यसमा।
हजुर। र अहिले अब हाम्रो दर्शकहरू पनि एकदमै डिमान्डिङ भइसक्यो नि त, उहाँहरूले पनि अब नयाँ नयाँहरू हेर्न खोज्छन्। सो तपाईँ एज अ निर्देशक चाहिँ तपाईँ निर्माता चाहिँ निर्देशकलाई चाहिँ के कस्तो भइदियो हुन्थ्यो यो स्टोरी लाइनमा भनेर चाहिँ कसरी गाइड गर्नुहुन्छ?
यस्तो छ, मैले चाहिँ उहाँलाई नै सबै सरलाई सोध्दा उहाँले चाहिँ कसै मलाई चाहिँ नसुनाइकन चाहिँ उहाँले स्क्रिप्ट लेख्नै हुन्न, सर आज यस्तो यो छ यो छ यो कुरा भन्ने हो। हामीले पछाडि हुन्छ नि भित्ते पात्र हेरेर चाहिँ हामीले चाहिँ सेड्युल बनाउँछौँ, यो बेलामा यो देखाउने, जे होस् गाउँको बारेमा भयो, सहरको बारेमा भयो, हाम्रो चाडपर्व भयो, राजनीति भयो होइन। त्यो राजनीति विशेष, म राजनीति विषयमा म आफू पनि खेल्छु क्या, त्यहाँको नेता भएर पनि खेल्छु म, हाम्रो सिरियलको नेता म आफै नेता हुँ।
हजुर।
अनि त्यसपछि हामीले सबै समेटेको छु, राजनीतिक आर्थिक जे हुन्छ नि सबै कुरामा रमाइलो, हामीले स्वास्थ्य सन्देश सम्बन्धी, कृषि सम्बन्धी हामी सबैलाई समेटेर लान्छौँ हामी।
सो तपाईँ निर्माताको साथसाथै तपाईँ सोमा पनि एज अ रोल खेल्नु हुँदो रहेछ। सो तपाईँको रोलको बारेमा हल्का भनिदिनुहोस् न।
मेरो रोल चाहिँ गङ्गटे नेता हो।
अह
मलाई गङ्गटे नेता भनेर चिन्छन् प्रायःले चाहिँ। अब कति म कलाकार अरूमा सिरियलमा खेल्दिनँ म म्युजिक भिडियो चाहिँ खेल्छु, अरूमा चाहिँ खेल्दिनँ। मेरो स्पेसल भनेको यही मात्र हो, म यसैलाई म ब्रान्ड बनाउँछु भनेर हिँडेको छु।
हजुर
मेरो लक्ष्य भनेको नै धनेश फिल्म्सलाई चाहिँ ब्रान्ड बनाउने हो र फोकटलाई चलाउने हो।
हजुर अह
उहाँको क्यारेक्टरको विषयमा मैले हल्का थोरै जोडेँ। उहाँ चाहिँ एउटा गङ्गटे नेता, टाइटल नाम गङ्गटे नेता हुनुहुन्छ। उहाँ चाहिँ यो राजनीतिक पेसामा लाग्दाखेरि चाहिँ कतिपयको चाहिँ श्रीमतीले घर छोड्छ भन्ने कुराहरूमा छन्। उहाँको श्रीमतीले घर छोडेर हिँडिसक्नु भएको छ।
हजुर।
बेला बेलामा जस्तै उहाँको चाहिँ साली आएर बेला बेलामा उहाँलाई टर्चर दिइरहन्छ कि दिदीलाई बोलाउनुहोस् माइत के अरे घरमा कि मलाई राख्नुहोस् भन्छ। उहाँ चाहिँ राजनीतिकमा खटेको कारणले सालीलाई नै उसले राख्न सक्दैन, बुढीलाई नै बोलाउनु सक्दैन।
अह
जस्तै अलिकति जिद्दीपन, नेतामा अलिकति जिद्दीपनको रोल छ उहाँको चाहिँ।
सो यो कति यो अब रियल घटनाहरू पनि जुन अहिलेको हाम्रो यो समाजमा भइरहेको छन् त्यसलाई नै समेटेर भइरहेको होला सालीलाई जिस्काउने।
हजुर,
तपाईँ आफ्नो क्यारेक्टरलाई चाहिँ कतिको इन्जोय गर्नुहुन्छ, कतिको रमाउनुहुन्छ आफ्नो क्यारेक्टरमा?
होइन, एकदम रमाइलो छ। मेरो श्रीमती भनेको अब श्रीमती मेरो पार्टमा श्रीमती अब छोडिसकेको छन् होइन, श्रीमती अब नखेल्ने भइसकेपछि हामीले चाहिँ त्यो कता बस्दा घुमाउनु पर्ने हुन्छ क्या।
हजुर।
बस अब सालीको बे गरिदिने हो कि साली भोलि अब भोलिको टिभीमा आइहाल्छ होइन, त्यो एकदम इन्टरटेनमेन्ट हुन्छ क्या। मान्छे टिभीमा हेरिदिनु होला होइन, हाम्रो चाहिँ के अरे सिरियलमा हेरिदिनु होला कि युट्युबमा हेरिदिनु होला होइन। यति रमाइलो छ कि साली र भेनाको चाहिँ कुरा हुन्छ नि, मान्छे अरूले भन्ने कुराहरू, छिमेकीले भन्ने कुराहरू, जिस्क्याउने कुराहरू, आफ्नो सालीलाई गिद्धे नजर लगाएको कुराहरू, अब सालीले आएर भिनाजु चाहिँ भिनाजुलाई चाहिँ अब नभएको क्या, खालि पत्रिका हेर्ने बस्ने, न जति हिँड्दा पनि नजित्ने त्यस्तो खालको छ क्या मेरो क्यारेक्टर।
तपाईँले चाहिँ के हेरेर चाहिँ तपाईँले उहाँलाई चाहिँ यो क्यारेक्टरमा राख्नुभएको भयो?
यस्तो उहाँ हेर्दै अलिकति नेता जस्तो देख्नुहुन्छ होइन, अनि त्यो पनि हो। उहाँको साली चाहिँ फेरि हाम्रो गीता नेपालज्यू हुनुहुन्छ, उहाँ पुरानो अग्रज कलाकार पनि हुनुहुन्छ, नेपाल कलाकार सङ्घको सदस्य पनि हुनुहुन्छ। उहाँको साली जस्तै गीता, जस्तै उहाँको चाहिँ श्रीमती चाहिँ माइती गएर बस्न थालिसकेपछि गीता नेपाल उहाँको साली भइसकेपछि साली भेनाको कोर्डिनेसनको विषयमा अब कथाले नै त्यस्तै माग्दै जान्छ कि दिदी अलिकति चटपटे हुनुहुन्छ, भेनालाई अलिक बेला बेलामा कुट्ने, जस्तै भेनालाई त अब के अरे माया गर्नुपर्ने ठाउँमा कुट्ने, थर्काउने होइन, मेरो दिदीलाई किन यस्तो गरिस् उस्तो गरिस् भन्ने क्यारेक्टर दिदीको छ। अनि जस्तै उहाँलाई चाहिँ अब हेर्दाखेरि अलिकति नेता जस्तो देख्ने भएर त्यो क्यारेक्टरमा चुज भयो।
सो उहाँ तपाईँले त उहाँको क्यारेक्टर त ठ्याक्कै मजाले नै मिलाएर राखिदिनु भएको रहेछ, बट तपाईँले अब अरू कलाकारहरूलाई चाहिँ कसरी यो क्यारेक्टरसँग मिलाएर चाहिँ कसरी के हेर्नुहुन्छ तपाईँले कलाकारहरूको फिचर्सहरूमा चाहिँ तपाईँले यो क्यारेक्टरसँग ठ्याक्कै म्याच हुन्छ होला भनेर चाहिँ आफ्नो यो फोकटलालको सोमा?
जस्तै हाम्रो क्यारेक्टरको विषयमा यस्तो छ, उहाँकोमा एउटा काम गर्ने चाहिँ तामाङ क्यारेक्टर छ। जस्तै उहाँ सहरको नेता हुन्छ, तर कुनै एउटा तामाङ चाहिँ अब जब खोज्ने क्रममा उहाँकोमा आएर चाहिँ काम गर्छ। त्यो चाहिँ अलि उहाँको काम गर्ने चाहिँ अलिकति फटाफटा टाइपको छ कि, जस्तै उहाँको कुरा अरूलाई सुनाउने अनि त्यस्तो त्यस्तो क्यारेक्टर छ। अब हामी विशेष गरी चाहिँ अब हाम्रोमा फ्यामिली फ्यामिली कोर्डिनेसन छ।
हजुर
जस्तै अब उहाँको एउटा फ्यामिली, जस्तै अर्को हाम्रो लक्ष्मण चौलागाईज्यूको छुट्टै छुट्टै फ्यामिली फ्यामिली छ। फ्यामिली फ्यामिली कोर्डिनेसन भइसकेपछि फ्यामिली फ्यामिलीकै कुराहरूले चाहिँ अब सिरियल एक भाग बन्छ नि होइन।
हजुर।
त्यसलाई फ्यामिली फ्यामिलीकै कोर्डिनेसन हो। कसैकोमा राजनीतिक कुरा आउँछ, कसैकोमा जातीय कुरा आउँछ, कसैकोमा कृषिको कुरा आउँछ, कसैकोमा स्वास्थ्यको कुरा आउँछ, कसैकोमा अब कमेडी हँसाउनुको लागि फटाको कुराहरू त्यो आउँछ, त्यस्तो हुन्छ।
सो अब यो फोकटलाल सिरियल जुन छ पहिलाबाट 50औँ एपिसोड भइसकेको छ र नयाँ एपिसोड पनि फेरि आउँदै आउँदैछन् र यसरी नै तपाईँले नयाँ नयाँ चेन्जेसहरू गराउँदै गर्दाखेरि चाहिँ के कस्तो आशाहरू चाहिँ अब हाम्रो नयाँ दर्शकहरूबाट चाहिँ एक्सपेक्ट गर्नुभएको छ?
मैले अघि नै भनिहालेँ, फोकटलाललाई पहिला पनि तपाईँहरूले माया गर्नुभएको थियो दर्शकहरूले, अब फेरि माया गरिदिनु होला। फोकटलाल पहिलाभन्दा क्यारेक्टरमा त्यही पुरानै कलाकारहरू पनि देखिनुहुन्छ, त्यसमा थप दुई चारजना नयाँ पनि देखिनुहुन्छ। जस्तै हामीले अब पर्दा पछाडिको हिरो भन्नु पऱ्यो, हाम्रो निर्माताज्यूहरू हुन्छ, निर्माताज्यूमा उहाँलाई देखिनुहुन्छ, उहाँ अर्को सरलाई देखिनु हुँदैन, तर पनि फोटो त हुन्छ नि सिरियलको जिङ्गलमा। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि पहिलाभन्दा अलिकति फरक डिफ्रेन्ट तरिकाले आउँछौँ। जस्तै अब पहिला अब एनटिभीमा अब एबिआई फाइलमा जान्थ्यो भने एचडीमा देखिन्छ, यो टिभीबाट एचडीमा देख्न सकिन्छ।
हजुर।
अनि पहिला अब जुन बुढो बनेर खेल्ने क्यारेक्टरहरू सबै नेचुरलमा देखिन्छ अब आउने एपिसोडदेखि। अनि कथावस्तुहरू हप्तैपछि फरक फरकमा देखिन्छ भनेर जनाउन चाहन्छु।
डेफिनेटली र I'm pretty sure कि फोकटलालले एकदम राम्रो पनि गर्नेछ र तपाईँहरू दुवैजना निर्माता निर्देशकले पनि आफ्नो यो एकदम एफोर्ट देखाउनु भएको छ फोकटलालमा। र अझै पनि धानेश्वर फिल्म एन्ड एडभर्टाइजिङको कुराकानी गर्नु पर्दाखेरि चाहिँ म्युजिक भिडियोजहरू फिल्मसहरू पनि भइरहेकै रहेछ र अझै भनिदिनुहोस् न यो म्युजिक भिडियोहरूको बारेमा र फिल्मसहरूको बारेमा जुन तपाईँहरूको यो प्रडक्सन छ, प्रडक्सन हाउस।
यस्तो फिल्मको बारेमा चाहिँ म भनिदिउँला, म्युजिकबाट बारेमा चाहिँ उहाँले भनिदिनुहुन्छ।
ओके।
फिल्मको बारेमा कस्तो भने चाहिँ हामीले लगभग 2 वर्ष अगाडिदेखि चाहिँ हामीले चाहिँ सत्य मुभी बनायौँ। बनाउँदाखेरि हामीलाई धेरै कुराहरू चाहिँ आयो क्या, किनकि हामीले चाहिँ कम्पनी खोल्दाखेरि नै चाहिँ के अरे यो फिल्म पनि बनाउनु पाउँछ भनेर चाहिँ खोलेको थियौँ कि हामीले। खोल्यौँ, बनायो, रमाइलो भयो, एक भाग एउटा त पुग्यो होइन, अनि अर्को बनाउँदा चाहिँ हामीलाई अलिकति गाह्रो भयो क्या, किन हामी बजेटको समस्या हुन्छ, त्यसपछि कोरोनाको समस्या भयो, धेरै कुराले चाहिँ हामी रोकेको।
हजुर हजुर।
लगभग स्टोरी लगभग कम्प्लिट भइसकेको छ, तपाईँको दुईवटै गीतको बाँकी छ, त्यसपछि कम्प्लिट भइहाल्छ, त्यसलाई हामी चाँडै कम्प्लिट गराउँछौँ।
चाँडै भन्नाले चाहिँ अब कहिलेसम्म चाहिँ हाम्रो दर्शकहरूले त्यो हेर्न सक्छौँ होला?
लगभग हाम्रो अब 2 वर्ष पछाडि गर्दाखेरि हामी एकदम एकदम राम्रो स्टोरी छ क्या, किनकि एउटा चाहिँ महिलाले बिहे गर्छ, बिहे गरेपछि ऊ चाहिँ दोस्रो श्रीमानसम्म चाहिँ कसरी पुग्छ त, तेस्रो श्रीमानसम्म कसरी पुग्छ त, बाध्यता के
हजुर। बाध्यता।
श्रीमानले चाहिँ त्यो ल्याउँदाखेरि बरु श्रीमानलाई चाहिँ राम्रो छैन यो समाजमा, श्रीमती चाहिँ कसरी त्यहाँ जान्छ भनेको हाम्रो सन्देश छ।
हजुर।
र हाम्रो सत्य फिल्ममा नि कस्तो छ भनेदेखि हामीले सबै कुराहरूलाई समेटेछौँ, कमेडी भयो, त्यसपछि राजनीतिक कुरा भयो, शिक्षा सम्बन्धी कुरा भयो, स्वास्थ्य सम्बन्धी कुराहरू सबै कुराहरू चाहिँ भयो, त्यस्तो समेटेको छौँ हामी।
हजुर।
एउटा महिलाले चाहिँ कस्तो हुन्छ भने अब इन्सपेक्टर बनेर के के गरेर हुन्छ नि सबै कुराहरू चाहिँ थाहा पाउँछ उसले चाहिँ, डान्स बारमा काम गरेर होइन, उसले के के पत्ता लगाइरहेको हुन्छ क्या।
हजुर हजुर।
त्यो फिल्म हेरेर थाहा पाउनलाई एकदम राम्रो छ। हाम्रो लगभग 1 वर्ष 2 वर्ष के अरे ग्याप भएर गयो भने नि एकदम चाहिँ अहिले सुटेबल हुने खालको बनाएको छ हामीले दुइटै फिल्म।
त्यो फिल्मको जे होस् निर्देशक चाहिँ तपाईँ नै हुनुहुन्छ?
निर्देशक म होइन, म चाहिँ खासमा यस्तो हो, मेरो म्युजिक भिडियो कुरा गरेँ भने मेरो चाहिँ यो सिरियल बाहेक मेन पेसा चाहिँ म्युजिक भिडियो पनि छ।
उहाँ चाहिँ
सिरियल त हप्ताको एक दिन सुटिङ भइहाल्छ, मैले टाइम मिलाएर स्टोरी लेख्छु।
ओके।
लगभग पहिला त कुनै दिनमा मैले महिनाको 25वटासम्म नि म्युजिक भिडियो डाइरेक्सन गरेको, अहिले महिनाको 10-15वटा भिडियोहरू पर्छ। त्यो कारणले गर्दाखेरि फिल्मको लागि पनि हाम्रै टिमबाट बनेको थियो। फिल्ममा चाहिँ मलाई नै भन्नुभएको थियो, मैले एग्रिमेन्ट त मैले पनि गरेको, तर मैले भ्याएन।
उहाँ सहनिर्देशक हुनुहुन्छ।
अनि अहिले पछिल्लो फिल्ममा चाहिँ मैले असिस्टेन्ट गरेको छु, त्यसमा चाहिँ असिस्टेन्ट।
हजुर, असिस्ट गर्नुभएको छ। सो तपाईँको नि कुनै योजना छ होला नि त नि भविष्यमा अब फिल्म बनाउँछु भनेर नै?
फिल्म त यस्तो छ, अब फिल्म बनाउनु त पाइन्छ, जस्तै यस्तो हुन्छ नियममा चाहिँ 3टा फिल्ममा असिस्टेन्ट नगरिकन मेन डिरेक्सन गर्न पाइँदैन। त्यसले गर्दाखेरि मेरो 3टै भइसक्यो, मेरो कार्ड पनि बनिसक्यो, अब गर्ने योजनामा चाहिँ छ। जस्तै अब फिल्मको लागि त धेरै कुरा आउँछ, तर फिल्मले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि यो सिरियल बन्द गरेर हिँड्नुपर्ने हुन्छ। मेरो म्युजिक भिडियो त अहिलेसम्म महिनाको 10वटा जति आइरहेछ नि त, यो सबै हराउँछ क्या। त्यसले गर्दाखेरि चाहिँ अलिकति पछि यो म्युजिक भिडियोहरू एकदम कम भइसकेपछि चाहिँ गर्ने योजना छ। मेरो उमेर जस्तै अहिले अब के अरे 26 भयो भने अब यो अलि पछि 35 जति भइसकेपछि चाहिँ गर्ने योजना हो फिल्म चाहिँ,
हजुर। भनेपछि तपाईँको योजना चाहिँ पछिको योजना चाहिँ छ।
अलिक पछिको कुरा चाहिँ। जस्तै मैले फिल्म छ एउटा, जस्तै अब हाम्रो आँखा कहिले खुल्छ भने तपाईँले हेर्न सक्नुहुन्छ, त्यो इन्टरनेसनल 17वटा देशबाट अवार्ड पाएको हो त्यो स्टोरीले। मैले त्यो युट्युबमा नि छ हाम्रो, त्यो चाहिँ इङ्ग्लिसमा भेटिन्छ, नेपालमै सुटिङ भएको हो।
इङ्ग्लिसमा नेपाली पनि छ,
त्यसको कथा डाइरेक्सनै मैले गरेँ, त्यो सर्ट फिल्म हो होइन, सर्ट फिल्म हो, पूर्ण इन्टरटेनमेन्टबाट हेर्न सकिन्छ।
पूर्ण इन्टरभ्यूमा।
त्यो चाहिँ इङ्ग्लिसबाट आउँछ डबिङ। त्यो चाहिँ एउटा सर्ट मुभी हामीले अवार्डमा हालेको थियौँ 2074मा, 17वटा देशमा अवार्ड पाएको थिएँ मैले त्योबाट चाहिँ। स्टोरी लेखिन्छ, जस्तै अहिले मैले अब नयाँ एउटा मुभी हुँदैछ बिचल्ली, बिचल्ली भनेको नि टोटल स्टोरी मेरो हो।
हजुर
अझ म अरूको लागि स्टोरीहरू चाहिँ लेखेर पठाइदिएको छु।
हजुर।
म आफै चाहिँ मेन डाइरेक्सन चाहिँ फिल्म चाहिँ ठुलो पर्दाको चाहिँ गरेको छैन, सानो सानो चाहिँ धेरै गरिसकेँ।
सो यो फोकटलालकै कुराकानी गर्नुपर्दाखेरि चाहिँ यो कमेडी सिरियल जुन भोलिबाट अगेन योहो टिभी एचडीबाट प्रसारण हुन गइरहेको छ। सो फोकटलालकै कुरा गर्नुपर्दाखेरि चाहिँ कतिको राष्ट्रिय अन्तर्राष्ट्रिय जुन टिभीकै तपाईँहरूको जुन यो भ्युवर्सहरू हुनुहुन्छ, सो उहाँहरूबाट चाहिँ के कस्तो पहिला चाहिँ रेस्पोन्सेसहरू आएको थियो, राम्रो नराम्रो दुवै?
हजुर, भ्युवर्समा चाहिँ टिभीको लागि दर्शक हाम्रो एकदम नेपालभित्रकै थियो भने युट्युबको भ्युवर्स चाहिँ अब जुनसुकै पनि त्यही हो, विदेशतिरको साथीहरू थियो। जस्तै हाम्रा जति पनि युट्युबको पछाडि कमेन्टमा विदेशतिरकै म यो देशको यो देशको तपाईँको हेरेँ खुसी लाग्यो राम्रो भयो, अलि अरू फरक कथावस्तु फरक देखियो भनेर चाहिँ कमेन्ट गर्नेहरू विदेशको साथीहरू पनि थियो। जहाँसम्म लाग्छ अहिले हामी युट्युब चाहिँ बढी विदेशबाट हुन्छ, टिभी चाहिँ यतै नेपालभित्रकै मान्छेहरूले चाहिँ दर्शकहरूले हेर्छ भन्ने चाहिँ कुरा छ।
हजुर हजुर। सो युट्युबमा चाहिँ अन्तर्राष्ट्रिय जुन हाम्रो नेपालीहरू छन् देशभरि देश विदेशभरि फैलिएका छन्, उनीहरूले चाहिँ अब आफ्नो यो कमेडी सिरियललाई चाहिँ अहिलेसम्म कतिको चाहिँ सपोर्ट गरिरहनु भएको देख्नुभएको छ?
सपोर्ट त यस्तो छ, पहिला हामीले यो सिरियल चाहिँ ठ्याक्क चल्दा चल्दै रोक्यो नि, रोकेपछि उहाँहरूलाई म्यासेज त्यत्तिकै आउने क्या, म्यासेज त्यत्तिकै आउने, किन रोक्यो किन रोक्यो भने उनीहरूको एन्सरै हामीले बताउन सकिएन क्या।
हजुर
जस्तै अब खासमा चाहिँ हाम्रो रोकिनुको धेरै समस्याहरू छ, हामी 1.5 वर्ष रोकिएको हो, 6 महिना रोकिएको थियो, तर बाँकी 1 वर्ष त कोरोनाले रोकिएको हो होइन।
हजुर।
त्यो 6 महिनाभित्रमा धेरैले हामीलाई चाहिँ गुनासोहरू पोखाउँदै थियो, फोकटलाल रोकिनुको कारण के हो, तपाईँहरू पहिला सानो लेभलबाट आएर ठुलो बनाइसक्नु भएको थियो। जस्तै अब पहिला हाम्रो 10-15 हजार भ्युज जाने ठाउँमा 3 लाखसम्म जाने भइसकेको थियो, किन रोक्नु भएको भन्ने कुरा थियो। त्यसमा हामीले बिचमा भन्नै सकेन कि हामीले फिल्मको कारण रोकेको नि भन्न नमिल्ने, फिल्मको कारण रोक्यो भने उहाँहरू पो फिल्ममा व्यस्त हुनुहुन्थ्यो, म त खाली नै थिएँ होइन।
हजुर।
त्यसमा विभिन्न आफ्नो आफ्नो पर्सनालिटी कुराहरूले गर्दाखेरि रोकिएको थियो। अब फेरि प्रसारण हुन्छ, अब चाहिँ जहाँसम्म लाग्छ नरोकिकन जाने भन्ने कुरो छ।
हजुर। सो अब कोरोनाको कुराकानी निस्कि नै सक्यो। सो तपाईँ एउटा प्रड्युसर भएर इन्भेस्टर हुनुहुन्छ, सो कोरोनाले चाहिँ कतिको फरक पार्यो त यो इन्भेस्टिङमा, तपाईँको आफ्नो यो जुन लगानी भएको छ सोजहरूमा, सिरियलहरूमा सरी, अनि फिल्महरूमा?
यस्तो छ, लगानी त कति गरियो गरियो, फिल्ममा लगानी गरेको फिल्म त्यतिकै बाँकी छ, अर्को फिल्म बनायो अर्को फिल्म त्यतिकै बाँकी छ।
अह
तपाईँको यो यसमा पनि यो फोकटलालमा पनि हामीले एक्लैले गरेको हो, अलि साथीहरूले मलाई सहयोग गरेका छन्, साथीहरू त्यो साथीहरूसँग अलिअलि सहयोग गर्ने न त सब आफैले गरेको।
अह हजुर हजुर हजुर
यसमा फाइदा पनि केही पनि छैनन् होइन। अबको चरणमा चाहिँ अब फाइदा होला कि भन्ने कुरो हो।
हजुर।
अब चाहिँ फाइदा, अब चाहिँ मैले व्यवसाय नै यसैलाई गर्दै जाँदैछु। अब
सो तपाईँ अब तपाईँले जुन यो कमेडी सिरियलहरू छ त्यसमा तपाईँले आफ्नो लगानी गर्नुभएको छ, तपाईँले एउटा इन्ट्रेस्ट क्रिएट गर्नुभएको कि अब बिस्तारै यसलाई चाहिँ अब म बिजनेसकै व्यवसायकै रूपमा हेर्छु भनेर टर्न गरिरहनु भएको छ?
यस्तो पहिला मैले व्यवसाय गर्दाखेरि चाहिँ पैसा कमाएको थिएँ, अब त्यसलाई चाहिँ रहर रहर भयो।
अह
अब चाहिँ म थाहा पाइसकेँ नि त, मैले त धेरै कलाकार चिनिसकेँ, मसँग पछाडि मेरो कलाकार भाइ बहिनीहरू हुन्छन्, मलाई धेरै साथ सपोर्ट गरेका छन्। अब त्यसलाई चाहिँ अब राम्रोसँग चाहिँ व्यवसाय नै यो चाहिँ मेरो व्यवसाय हो है, म कला त कारिता हुन्छु, व्यवसाय नै गर्छु भनेर म लाग्दैछु अब चाहिँ।
हजुर। अब चाहिँ तपाईँ जे होस् आफ्नो यो रहरलाई चाहिँ व्यवसायको रूपमा पनि टर्न गर्न चाहनुहुन्छ।
व्यवसाय रूपमा नि परिणत गर्ने हो।
सो के कस्तो चाहिँ अब यो तपाईँले आफ्नो रहरलाई व्यवसायको रूपमा चेन्ज गर्दै हुनुहुन्छ, सो हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। मलाई चाहिँ के लाग्छ भनेदेखि अरू व्यवसायभन्दा यो एकदम फरक खालको व्यवसाय हो, किनकि यसमा चाहिँ मानिस पनि देखिने व्यवसाय पनि हो नि। किनकि व्यवसाय गर्नलाई चाहिँ हामीले चाहिँ अब सहयोगीहरूले सहयोग गरिदिनु पऱ्यो, अब एडहरूले हामीलाई सहयोग गर्नु पऱ्यो, एडहरू दिएर हामीलाई सहयोग गर्नु पऱ्यो, त्यहाँबाट पैसा आउँछ अनि हामी यसमा यता इन्भेस्ट गर्छौँ होइन।
हजुर।
त्यस्तो त्यसरी चाहिँ हामी व्यवसाय गर्छौँ भन्ने खोजेको।
हजुर। सो अब हामी सोको झन्डै झन्डै अन्त्यतिर आइसक्यौँ। सो अब बिदा माग्नुभन्दा अगाडि चाहिँ भोलि हाम्रो यो फोकटलाल जुन योहो कनेक्सन मार्फत योहो टिभी मार्फत प्रसार हुन गइरहेको छ, आम सो सरी। सो अब लास्टमा चाहिँ हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो दर्शकबिनलाई के भन्न चाहन्छु भने हामीले चाहिँ बेला बेला महोत्सवहरू गर्छौँ, महोत्सवहरू गर्दा चाहिँ हामी चाहिँ यो टिभीबाट आउँछौँ है भनेर चाहिँ प्लस पोइन्ट हुन्छ होइन।
हजुर हजुर।
हामीसँग धेरै कलाकार छन्, फोकटलाल चाहिँ यो टिभीमा आउँछ भन्ने हो। हामीले जहाँ गएर भए पनि नि होइन, हामी देश विदेशमा नि हामीले कार्यक्रम गर्छौँ, नेपालमा पनि हामीले कार्यक्रम गर्छौँ। अनि त्यसमा चाहिँ अब दर्शकबिनलाई के भन्न चाहन्छु भन्ने भनेदेखि यो टिभी हेरिदिनु होला, 8:30 बजी हाम्रो अहिलेसम्म रोकिराखेको कुराहरू त्यसमा लाइक कमेन्ट के के गरिदिनु होला।
मङ्गलबार।
हाम्रो चाहिँ धनेश्वर फिल्म्सबाट नि युट्युब आउँछ। म दर्शक त्यही भन्न चाहन्छु।
सो तपाईँ निर्देशक के भन्न चाहनुहुन्छ आफ्नो यो?
मैले भनिहालेँ, दर्शकले पहिला पनि हामीलाई माया गरेकै थिए, अब पनि गरिदिनु होला। पहिला हामी एनटिभीमा थियो भने यो टिभीबाट चाहिँ मङ्गलबार 8:30 बजे हाम्रो चाहिँ फिक्स 8:30 बजे बाट प्रसारण हुन्छ। 9 बजे चाहिँ 9 बजे सकिन्छ। 9 बजे चाहिँ हाम्रो युट्युब च्यानल धनेश्वर फिल्म्समा पनि आउँछ।
युट्युबमा।
त्यही भनिदिन्छु, माया गरिदिनु होला, साथ सपोर्ट। मेरो केही कमी कमजोरी भयो भने तपाईँले कमेन्ट लेखेर पठाइदिनु होला, त्यसलाई पनि म सुध्रिने मौका पाउँछु, त्यही भन्न चाहन्छु।
सो आज टाइम निकालेर हाम्रो सोमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो गाइज, भोलि फोकटलालको लागि स्टे ट्युन र आज यति भन्दै I am your host Christina signing off for today. See you guys tomorrow. Bye.
हस्।
This program is supported by
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
KL Mobile Hub, KL Tower, Ground Floor.
Himalayan Hair Care Center, Bhotaiti, Kathmandu.